र अस्ति एकजना वरिष्ठ मन्त्री, सरकारको मन्त्री महोदयको भाषण पनि हामी सुन्दै थियौँ कि उहाँले भन्दै थियो कि सिक्किमको भविष्य छैन भनेर, हगि आउने पिँढीले दुःख पाउँछ भनेर सिक्किममा त भविष्य छैन भनेर चाहिँ उहाँले भन्नुभयो, एक्सेप्ट गर्नुभएको छ। यो चाहिँ वरिष्ठ मन्त्रीले हो। किन भविष्य छैन त? हगि उहाँले त्यसै भनेन, उहाँलाई थाहा छ कि सिक्किमको फ्युचर राम्रो छैन। हगि आज हामी जसो तसो जिन्दगी जियौँ तर आउने पिँढीको राम्रो छैन भनेर भन्दै थियो। किन भनेको छैन भने हिजोअस्ति यो डेटा पनि आएको छ कि यो एउटा डेटा आएको छ है, यो अब यो डेटा चाहिँ के भन्छ भने चाहिँ पर क्यापिटा आउटस्ट्यान्डिङ लायबिलिटी भन्छ। प्रति व्यक्ति हगि प्रति व्यक्ति चाहिँ हामी सिक्किमलाई चाहिँ ऋण कति छ हगि, त्यसको ऋणको भार जुन चाहिँ सिक्किमलाई प्रति व्यक्तिप्रति ऋणको भार छ, त्यस कारणले गर्दाखेरि चाहिँ सिक्किमको भविष्य आउने दिनमा राम्रो छैन। इन्डियामा प्रति व्यक्ति सबैभन्दा ज्यादा ऋणको भारी बोक्ने मान्छे सिक्किमै हो। र यो डेटाले के भन्छ भने 2,23,453 रुपियाँ चाहिँ आज सिक्किममा हर्द प्रत्येक नागरिकमाथि, आज जन्मिएको 2 दिनको नानी बालकलाई पनि 2,23,000को ऋण छ, बाँकी छ। अनि इन्डियामा चाहिँ यो हाइएस्ट, इन्डियामा यतिको ऋण चाहिँ कुनै कुनै राज्यलाई छैन। हामीदेखि छिमेकी राज्य वेस्ट बेङ्गाल हो। वेस्ट बेङ्गालमा प्रति व्यक्ति ऋण कति छ? 66,132 रुपियाँ मात्रै छ। यतापट्टि बिहारलाई हेऱ्यो भने प्रति व्यक्ति ऋण बिहारको मान्छेलाई 24,855 रुपियाँ मात्रै छ। उत्तर प्रदेशमा हेऱ्यो भने 32,311 रुपियाँ मात्रै छ। नागाल्यान्डलाई हेऱ्यो भने 80,000 रुपियाँ मात्रै छ। मणिपुरलाई हेऱ्यो भने 59,000 रुपियाँ मात्रै छ। मिजोरामलाई हेऱ्यो भने 1,12,000 मात्रै छ। भने सबभन्दा ज्यादा ऋणको भारी चाहिँ सिक्किममा छ। अनि यो ऋण पनि सबभन्दा ज्यादा चाहिँ बितेको 6 वर्षमा एसकेएम सरकारले लिएको छ। एसकेएम सरकारले लिएको ऋण चाहिँ करिबन करिबन यो 6 वर्षमा 20,000 करोड लोन लिएको छ, ऋण लिएको छ। यो लोन लिएर कहाँ विकास भयो, के काम गरे, कसैलाई पत्ता छैन, कसैलाई थाहा छैन यो पैसा कहाँ गयो हगि। किनभने एसकेएम सरकार आउनुभन्दा अगाडि सिक्किमलाई केवल 6,000 करोडको मात्रै ऋण थियो, अहिले सिक्किमलाई 26,000 करोडको ऋण छ भने यो 20,000 करोड चाहिँ 6 वर्षमा लिएको छ। भने अझै 4 वर्षमा एसकेएम सरकारले कति ऋण लिने हो, यो लोन लिएर सिक्किमलाई कतिसम्म डुबाउने हो, त्यो हामी अनुमान मात्रै गर्न सक्छौँ हगि। र यो विषयमा हामी केन्द्र सरकारलाई, फिनान्स मिनिस्टरलाई हामी भन्ने प्रयास गरिरहेछ, हामी भनिरहेछ, बताइरहेको छौँ। र अस्ति हाम्रो यही विषयमा नेसनल कोअर्डिनेटरले बात पनि गर्नुभएको छ। भने अब ज्यादा ऋण लिँदाखेरि राज्यलाई के हुन्छ त? ऋणको बोझ ज्यादा हुँदै गएपछि अब यसमा पनि भन्ला ऋण लिनु राम्रो नराम्रो होइन भनेर भन्ला कि अहिले पनि इन्सपायर भन्ने योजनामा वर्ल्ड ब्याङ्कबाट ऋण लिइरहेको छ। इन्सपायरले कतिलाई फाइदा हुँदैछ सिक्किममा, तपाईँलाई यादै छ। र यसले के हुन्छ, ज्यादा ऋणको बोझ राज्यलाई बढ्दै गए पछाडि चाहिँ के हुन्छ भने चाहिँ पूर्वाधार निर्माणमा सरकारले खर्च गर्नु सक्दैन, स्वास्थ्य सेवामा, हेल्थ केयरमा सरकारले खर्च गर्नु सक्दैन, शिक्षा व्यवस्थामा सरकारले खर्च गर्नु सक्दैन, अनि गाउँको विकास, ग्रामीण विकास अनि साथै यो वेलफेयर स्किम्सहरूमा, कल्याणकारी योजना जहाँ चाहिँ सोसियल सेक्युरिटी स्किम्सहरू चाहिन्छ, जस्तो ओल्ड एज पेन्सन टाइमली दिनु सक्दैन, अन्य भत्ताहरू दिनु सक्दैन, अघि मान्छेको घर टाइममा बनाइदिनु सक्दैन, धेरै कुराहरू यहाँनिर असर हुँदै जान्छ र ज्यादा ऋणको बोझ बढ्दै गयो भने यसरी असर हुँदै जान्छ। आज सिक्किममा हेर्नुहोस्, हस्पिटलमा जाँदाखेरि तपाईँको हरेक कुरा किन किन्नुपर्छ, हेल्थ केयरमा खर्च गर्ने सरकारकोमा पैसा बाँच्दैन। आज पूर्वाधारहरू हेर्नुहोस्, रोडको हालत हेर्नुहोस् सिक्किममा है। र इन्डियामा सिक्किम मात्रै राज्य हो जहाँनिर चाहिँ सरकारले रोड खनेर पनि कम्पेन्सेसन मान्छेलाई दिएको छैन, अन्य राज्यमा पाउँछ है। आज पूर्वाधारको निर्माण ठिकसँग भएको छैन। ग्रामीण विकास, आज ग्रामीण अर्थव्यवस्था धराशयी भयो, रुरल इकोनोमी सबै बर्बाद भयो, केही पनि गाउँमा आउने बाटो छैन, पैसा रुपियाँ आउने कहीँ ठाउँ छैन। सोसियल सेक्युरिटी, सामाजिक सुरक्षाको कार्यक्रमहरू सरकारले चलाउनु सक्दैन, केवल च्यादर बाँड्ने कहिले भन्दाखेरि चुनावको मुखमा बाँड्छ, घर चुनावको मुखमा बाँड्छ। यो सोसियल सेक्युरिटी स्किम्सहरू, जनतालाई चाहिने यो कल्याणकारी योजना निरन्तर रूपमा चल्नुपर्ने, यो सरकारले चलाउनु सक्दैन। यसको असर यसरी पर्दै जान्छ र यसले गरिबी अझै बढ्छ, गरिबी घट्नुमा मद्दत गर्दैन। अनि यसले चाहिँ यस्तो ज्यादा सरकारले ऋण लिँदै गयो भने चाहिँ आर्थिक असमानता बढेर जान्छ, धनी धनी हुँदै जान्छ, गरिब गरिब हुँदै जान्छ र यो समाजमा आर्थिक असमानता, धनी र गरिबको फाँका जुन चाहिँ ग्याप छ त्यो अझै बढेर जान्छ भन्ने चाहिँ यो अर्थशास्त्रीको भनाइ छ। अर्को चाहिँ आर्थिक विकासमा कमी आउँछ, इकोनोमिक विकास डेभलपमेन्ट स्लो हुँदै जान्छ। अनि साथै मान्छेको आय स्रोत चाहिँ स्ट्याग्नेसन पोजिसनमा आउँछ। आय स्रोत चाहिँ एक ठाउँ गएर ठप्पै हुन्छ, त्यहाँदेखि आय स्रोत मान्छेको बढ्नु सक्दैन। जसरी अहिले प्रत्येक मान्छे परिवारलाई 9,000 10,000को नोकरी दिएको छ, आय स्रोतको स्ट्याग्नेसन छ, त्यहाँबाट बढ्नु सक्दैन। हौ त्यो तरिकाले मान्छेको कृषकहरूको आय स्रोत पनि बढिरहेको छैन र त्यो कृषकहरूलाई पनि असर पर्छ र आय स्रोतमा चाहिँ वृद्धि हुँदैन, यसमा चाहिँ ठप्प हुन सक्छ। अनि।